साथीहरूलाई हाम्रो मिज्जूको घर, यो चाहिँ मिज्जूसित बारीमै गइयो होइन। अब मिज्जूको घर यो हेर्नुहोस्, हामी यहाँ सुत्ने कोठा त्यहाँ हो, यहाँ बालदारी पनि छ, यस्तो राम्रो राम्रो कोठाहरू छन् यहाँ। ल हेर्नु साथीहरू, उहाँ भाइको नाम के अरे बाबु? नवीन गुरुङ, आरु खर्का। अब हामी पनि पहिला आरु खर्का बिरुवा गएर बस्थ्यौँ होइन। यो गाडी यो एकदम दुःख पाउँदा गाडी चलाएको हामीले पहिला सुरुमा। हामी राममाछाबाट चाहिँ मेथाभुरुङ झर्दाखेरि लगभग 5 घन्टा लाग्थ्यो कि पहिला। अब यो सपाउँदै मनकम जाने बाटोमा त्यो गाडी लोड अनलोड गरेर फेरि लोड गरेर हिलो भएर के सेतु म काला बहुत दुःख पारेर हिँड्थ्यो। आज म चाहिँ 14 वर्षपछि यो गाउँमा आएको कि, काला घर गएको थिएँ, सेतु घर गएर है। अब बुद्धिराजकोमा जान लागेको, थाहै नदिकन हिँडेको बुद्धिराजकोमा। त्यो बाइक पनि जिन्दगी पहिलोचोटि आज चलाएको, कति साल लोटेँ कि के गर्ने। ल हेर्नु साथी, भाइ के अरे आफू के अरे के भन्छ अरे बालिका मिडियमहरू कहाँ कहाँ हुनुहुन्छ नि?
मेरो त घर त खास उता उस हो के, माछकोट।
कहाँ अरे? माछकोट हो? भोटे घर थिएँ म।
भोटेको घर अनि तल।
कस कहाँ गएर बस्ने नि?
बस्ने होइन, म त रिटर्न।
भयो, माछकोटै चलाउँछ आफूले होइन? ए ल ल ल, राम्रोसँग चलाउनु है। आज हजुर सर त पिच गरी जस्तो रहेछ बाटो। काठमाडौँ जाने बाटो अन्त राम्रो रहेछ हाम्रो गाउँको बाटो। बडा बिग्रिएको छ, कान्छो जाऊँ ल। हो, चिन्नुभयो? ल हेर्नु साथीहरू, अहिले म सेतुको ससुराली गएको थिएँ, आज बाबालाई भेटियो। यहाँ हेर्नुहोस्, गाई गोरु चराउन आउनु भएको रहेछ। हजुर, जस्ताको तस्तै हुनु रहेछ त।
कता हो नि आज?
आज यत्तिकै बाउ छोरा भएर घुमौँ न होइन। म हिँडेको ठाउँ दुःख पाएको ठाउँ अब भनेर भने, अब उहाँ हजुर घर आएर कति घिउ खाइन्थ्यो होइन, राति आएर बसिन्थ्यो घर, आमालाई भेटियो, नानीहरूलाई भेटियो, काला उता गएर आएको।
उतै गएको थियो?
अब बुद्धिराजकोमा गएर फेरि फर्किने, घर जाने आज। अर्को कुनै दिन आउँछु फेरि हजुर गाउँ बस्नु। जान्छु है।
ल, हुन्छ, ल।
ल, ओके, ल।
सबै आरामै होला के अरे?
अँ, सब ठिक छ एकदम। ल। र साथीहरू, हामी चाहिँ हाम्रो यो बिरुवा गाउँपालिका हो, वार्ड नम्बर कति हो त्यति अलि मैले ख्याल भएन। पहिला हाम्रो चाहिँ यतै यो मनोकामना गते मनोकामना माथि पर्छ, यो सपाउँदै मनोकामना सपाउँदै हो। म चाहिँ यो देखिएको घर चाहिँ हेमराज दाईको घर हो, हेमराज गुरुङको। उता देखिएको चाहिँ हाम्रो चाहिँ त्यो सबै साथीहरूको छ। र चाहिँ यो पारि देखिएको चाहिँ अब स्याङ्जा धवादी यताउति सब यता यस्तै पर्छ, उतापट्टि स्याङ्जा पर्छ, राङखोला साङखोला सबै देखिन्छ। यहाँबाट चाहिँ धेरै टाढा टाढासम्म देखिन्छ, नाम त थाहा भएन। तर यो गाउँ चाहिँ हेर्नुहोस्, कति आनन्दको गाउँ छ हेर्नुहोस्। आज हाम्रो आजको हिँडाइ। अब यो मेरो एउटा मिज्जू हुनुहुन्छ होइन, गाडी चलाउँदाखेरिको मिज्जू बुद्धिराज गुरुङ, उहाँसँग चाहिँ आज भेट्ने हिँडेको। अब धेरै आइसकियो, अब घर फर्किनु अब हाम्रो लागि 2 घन्टा लाग्छ। अब 2 घन्टामा घर पुगिन्छ जहाँसम्म लाग्छ होइन। अब हामी त्यहाँ जान्छौँ, त्यहाँको मान्छेहरू कति को कोले चिन्ने गर्ने कस्तो हुन्छ होइन, त्यसपछि बल्ल चाहिँ हुन्छ। ल अहिले ल हेर्नु साथीहरू, हामी चाहिँ लगभग सपाउँदै गाउँमा आइयो है। बडा रमाइलो छ गाउँ। हामी बाइकमा सरेर बाउ छोरा भएर हिँडिरहेको छौँ। अब यहाँ पुराना पुराना मान्छेहरूले मलाई चिन्छन् कि चिन्दैनन् हेरौँ। चिन्यो भने ठिकै छ, नचिनिनु पर्ला होइन। खास म यहाँ मिज्जूको घर आएको। अब यहाँ पसल चाहिँ यहाँको पसल पनि रहेछ अन्त होइन। यो पसलमा यसो केही किनेर लानुपर्छ, यति खाली हात जानुहुन्न। हामी चाहिँ यहाँ झर्दैछौँ। ल, अब यहाँ ल पसलमा को हुनुहुन्छ? को हो नि पसलमा हुनुभएको? को हो खै हेर्नु त? हेमराज दाईको बुढी हो? होइन नि? खै कान्छी हो? वडा अध्यक्षको बुढी हो र होइन नि? उता हो। को उनीहरू कता खानु? खै एउटा एकछिन न, चाउचाउ दिनु न। कति पर्छ चाउचाउलाई? 20 रुपियाँ? ल, पाँचवटा चाउचाउ दिनु। यहाँ पहिला हेमराज दाईको ऊ थियो। हेमराज दाईको गाडी गाउँ गाडीहरू पाँचवटा चाउचाउ दिनु त। चिनी छ कि छैन? यो पाँचवटा, 10वटै चाउचाउ दिनु ल। चाउचाउ पाँचवटा दिनु। जस जुन दिए नि दिनु क्या।
पिरोवाला दिनु कि?
हुन्छ। अरे बुद्धिराज घरै हुनुहुन्छ?
बारी जानुभएछ होला।
कहाँ हो नि बारी?
तल।
स्कुलभन्दा तल?
स्कुलभन्दा उतापट्टि।
त्यहाँ के अरे बारीमा बाइक जान्छ जान्न?
स्कुलमा।
माथिसम्म लानु, अनि त्यही वरिपरि छ।
भनेपछि साइला साल्ने दुइटै बारीमा हो?
हजुर।
दुइटै बारीमा हुनुहुन्छ?
होला, दुईटै बारीतिरै होला।
हो, कति?
कतिवटा राखिदिनु भन्नुभयो अरे?
5वटा, 100 रुपियाँको 5वटा होइन? ल त्यही राखिदिनु। ल हामी चाहिँ अब मिज्जूको घर आएको, मिज्जू चाहिँ बारीमा हुनुहुन्छ अरे। अब हामी बारीमा जाँदैछौँ। कान्छ यो पैसा यहाँ छ है, ल यो दियो है।
हजुर।
ल हामी अब जाँदैछौँ अब बारीमा। घर चाहिँ यता हो। बाबा त घरै हुनु होला है।
बाबा घर हुनुहुन्छ।
ए यहाँ यस्तो रहेछ साथीहरू, हेर्नु बिरुवा गाउँपालिका वार्ड नम्बर 7 रहेछ। हेर्नुहोस्, पहिला यो मनकामनै थियो हाम्रो चाहिँ, वालिङतिरकै क्षेत्र थियो। अहिले चाहिँ अब बिरुवा पऱ्यो है, यो बडो गाह्रो भयो। ल हामी चाहिँ मिचुलाई भेट्न बारीतिरै जाँदैछौँ। हेर्नुहोस् अब मिचु कता हुनुहुँदैछ। हजुर घर पसिन म त डाइरेक्ट यता आएँ सोधेर, होइन अप्पर झट सरप्राइज भनेर नि त यार। ल हेर्नु साथी, ल हेर साथीहरू मिचुकोमा आइयो हेर्नुहोस्। ए मिचु नि जोगी जस्तै भएर आयो कि मिचु त। आइया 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 साइली के छ खबर भनेको के?
साइली त होइन,
साइली के अरे आफूले के भन्थ्यो अरे?
साइली त तल छ।
तल ल
म त तल
माथि
होइन के हो, मैले त सानो जोगी भनिराखेको।
ए भाउजू पो रहेछ यहाँ त यार, उठ्नु थिएन।
के भएको यस्तो?
ल हेर्नु साथीहरू, आज बाउ छोरा भएर आइयो।
यो राजु कहाँ फोटो खिचेको हो?
आज यी मेरो मिच्ची हेर्नुहोस्, उहाँले धेरै वर्षपछि गाडी
के दिन आएको त नि?
चलाएर छोडेर यहाँ सुन्तला बगैँचा गरेर बस्नु भएको छ भने सुनेर आएको।
सरप्राइज हो कि के हो?
अरू के छ, मलाई चिन्नुभयो? पहिला सुन्तला बोक्थ्यो नि, सँगै हिँड्थ्यो नि हामी, होइन?
चिन्दैन। हो
सुन्तला देखाइदियो बाबु तल उको उहिले
अँ यो सबै आएर मिच्चोको सुन्तला हो।
खाँदैछु त
छोरा।
अँ अँ
बेचा
अब म पनि तल थिएँ भर्खरै यो टेल्छ।
अँ हामी
त्यो माइती सायदले।
पसलमा सोधेको चाहिँ तल छ भन्दा कि नानी छोरीले त्यहाँ सोधेँ। आज बडो रमाइलो हेर्नुहोस्।
मेरो छोरी छ घरै।
त्यसलाई कि पहन त अब मिचोले यहाँ जोत्नु लाउनु रहेछ, यहाँ यसो सहयोग गर्नु पऱ्यो है पनि। ल ल अस्ति नै हामीले गाउँमा दिनभरि गरेर जोतेको बाबु छोराले सुन्तला लाएको छ अलि पचास साथीहरू, बारी जोत्ने तोरी छर्ने गरेर आएको म पनि।
उहाँ हजुर
कता छ आज भोलि?
वालिङ काठमाडौँ गाडी चलाइरहेको हजुर।
उता फोन के कान्छी
आज चाहिँ नगएको मान्छे नभएर यता उठ्नु त हजुर, त यता घर त हामी सुत्ने
स्वरमा चिनेको मान्छे त चिन्दैन म।
कता कतातिर हेर्ने?
धनसार त चिन्ने छाएको भएछ त।
हजुर आउनु पर्ने उहाँको माथिको अँ
अँ यस्तो भरियो क्या हो।
हाम्रो माथि हो।
अझै भन्छु मिचु हजुर खुट्टा उठ्ला नै।
होइन पुग्छ मिल्यो, यति भए पुग्छ।
अँ ल हेर्नु साथीहरू, मिचु जस्ताको तस्तै, पहिला गोरो हुन्थ्यो अहिले रातो हुनुभएछ। ल हेर्नुहोस् मेरो मिचु हुनुहुन्छ।
अलिक ढेँडो खाइले अलिक कालो भएको छ।
अँ ढेँडो खानुपर्छ, मैले नि हजुर, मैले नि ढेँडै खान्छु।
बेसी काम गर्छ
भयो तै कि आतै कान्छ आतै म। ल हेर्नुहोस् घर पसिन म त डाइरेक्ट सबै यतै छ
घर पस्नु भएन?
छुट्टी
भने उहाँलाई पनि सोधेँ, उहाँ नि यतै हुनुहुन्छ अरे भनेर आएको।
छुट्टी छुट्टी छ।
छुट्टी मनाउन भोलि, आज र भोलि हो। आज फेरि छोरो ठुलो बाबुको बाइक लिएर आएको, नलैजा नलैजा भन्दै थियो कि भोलि कति जाने नि, दुईवटा बाबु हो।
कति अरे छोरा छोरी?
अँ बाबु त्यहाँ ठुलो बाबुलाई ढोक जा, मेरो तेरो त बाबै हो नि।
ए दुइटै बाबु बाबु।
ल ढोक।
ल पर्दैन अब, ल ल बाबा
ए
अँ ल बल्ल आज चिनजान भएछ। सागर भन्ने दाई हुनुहुन्छ एउटा दिदी हुनुहुन्छ स्टाफ नर्स। हेर्नु ए ल यता ए हाम्रो भाउजू हामीलाई 10-12 वर्ष पकाएर खानिदिने।
झन्
यता आउनु त भाउजू, अलिक क्लियर देखाउनु पऱ्यो हजुरलाई। ल हेर्नुहोस्, ए हामीलाई 10-12 वर्ष हामीलाई भात पकाएर खुवाउने भाउजू र मिचु उहाँ हामी सुत्ने धनसार हेरेको त टिल्ने छाएछ अहिले त।
पर्दैन मलाई त यस्तो यस्तो हेर त तर बाउलाई। तिमीले थाहा छ नि अहिले कोही बस्दैन फेरि तिमीले थाहा र।
ओके अहिले त तेरिका गाउँमा बस्न बडो रमाइलो। हेर्नुहोस् अब यहाँ जोत्दै हुनुहुनेछ सुन्तला बारी, यो पुरै हो हाम्रो।
के भिडियो गरेछ के भन्छ अरे, युट्युबै खोलेछ कि के हो राजुले?
युट्युब त हालिहाल्नुहुन्छ
ल हेर्नुहोस्,
यस्तो नि के हाल्ने हो?
ल हाम्रो चाहिँ मिचुको बारी। ल 10-15 वर्ष गाडी चलाउनु छोडेर पुरा सुन्तला बगैँचा गर्नुभएको छ, यहाँ पुरै देखाइदेऊ। हाम्रो चाहिँ बिरुवा 7 सपाउँदैमा हो यो।
ल हेर्नुहोस् मिजु, कति बुटो छ हजुर लगाएको टोटल भन्नु त?
हजुर लगाएको त त्यही 500-600 छ के अरे
कपाल काट्नु भएछ कि कपाल पाल्नु नि यहाँ हजुरले यार, यस्तो दामी।
कपाल काटिदिएको।
ल कपाल यो ल मेरो मिजु हुनुहुन्छ उहाँ चाहिँ। कति कति बुटो छ भनिदिनु त?
लगाएको त त्यही 500-600 हो के अरे। अब तल मिर्ती खेततिर 200 जति लगाएको छु, यता चाहिँ 400 लगभग 400 जति छ।
यता 400, मिर्ती यहाँ 200-300,
400 मिर्दीमा 200 जति छ खेतमा, 600 जति छ टोटल।
700, 600, 600 फल्यो भने त के भनेको, अलिक पहिले आएर लाउनु पर्ने रहेछ कि
पहिल्यै अतनी पहिल्यै छोड्नु पर्ने रहेछ गाडी। अब त्यतिखेर बुद्धि पलाएन।
पलाएन।
अब अहिले गाउँ आएर अब त्यही सुन्तला यताउति
कान्छ एकचोटि टेकाएर फेरि एउटा गर्नु। ल हेर्नु, आज हामी चाहिँ धेरै वर्ष, कति वर्ष भेट्यो भयो हामी, लगभग 5-7 वर्ष भयो भेट्न छोडेको, तर हामी चाहिँ धेरै वर्षदेखि सँगै थियौँ।
लगभग 5-7 वर्षै भयो होला मेरो चाहिँ। हजुर हजुर
अब उहाँले चाहिँ छिटो छोडेर ठिक गर्नुभयो क्या मिन्छु। हेर्नुहोस्, मैले हजुरले यहाँ यता सुन्तला लाउनु भयो भन्ने थाहा भएपछि मैले गाउँबाट 75वटा लगाएको छु बल्ल।
हजुर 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 हजुर
अब चाहिँ 100 अझ 100 जति लाउन पायो भने अबको 4 वर्षमा त फल्छ।
फल्छ फल्छ।
त्यही भएर गाडी चलाउने साथीहरूलाई हेर्नुहोस्, उहाँले जस्तो मेहनत कसैले गर्नुभएको छैन। यो पुरै उहाँको बगैँचा हो, 700-800को बगैँचा बनाउनु भएको सुन्तलाको। अब यो फल मजाले अब 2-3 वर्षमा फलेपछि त 700-800 सुन्तला फल्दाखेरि त करोड कमिन्छ त यार, हो कि न त?
त्यही चाहिँ अब हेरौँ, अब पहिला अब बल हुँदासम्म अर्को गाडी चलाएर हिँड्यो मेरो चाहिँ है।
होइन हो नि,
अहिले अब गाउँमा आएर आफै आएर अब केही हुन्छ कि भनेर अब त्यही व्यवसायतिर लाग्छु।
अब त फली भ्यायो होला नि त अहिले त है अलिअलि।
फल्न सुरु गरेको छ मेरो चाहिँ अब।
यो चाहिँ पहिलो वर्ष होइन, पहिलो वर्ष।
हजुर
अब अरू अरू वर्ष त यो त मजाले फल्नै छ।
फल्न 2-3 वर्षपछि अब फल दिन्छ होला राम्रो।
यो कृषिबाट केही आशा छैन, कटिङ सटिङ यताउति त।
अनुदान त कटिङ सटिङ अब त्यो सामानहरू त औजारहरू त आइरहेको छ कि वडाबाट पाइरहेको छु।
हजुर
अब यताउति मलजल कहिले कहीँ तालिम सालिम पाएको छु।
मिजु, यसलाई एकदम कटिङ गर्ने तालिम गरेर छ्याक्कै पार्नु पर्ने छ है, बुढो ठुलो गराउन।
त्यो भित्रभित्र त्यो हाँगाहरू फाल्ने, अनि त्यो के भन्छ तपाईँको निलो तितो लाउने, अनि त्यो के भन्छ स्प्रे गर्ने, त्यो काँडा साँडा फालिदिने है, त्यस्तो गर्नुपर्दो रहेछ नि।
निलो तुथोर लगाउने गर्ने, स्प्रे गर्ने हो नि त। ल उहाँले जस उहाँले हेर्नुहोस्, उहाँबाट पाठ सिक्नलाई म आज यत्रो हेर्नु, आज हामी 5-7 वर्षमा उहाँ भाउजूलाई त नदेखेको, एकचोटि रामसम्म देखेको थिएँ होइन भाउजू, देखेको।
हजुर
अब यत्रोमा आज म यत्तिकै बाइक चलाउनै नजानी नजानी आज यत्रो उहाँ ठाउँ ठाउँमै घुम्दै आइयो कि।
हजुर
लास्ट आजको स्टप यहाँ हो त। आज अब म उहाँलाई भेटेर फेरि घर पछि जाने फेरि भयो आजै होइन, आज होइन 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 होइन, आज नबस्ने,
आज यतै बस्नु, सँगै बसौँ न हामी दाजुभाइ सँगै बसौँला।
आज त बस्न पर्यो भो,
हजुर
अर्को दिन म फेरि अन्त छुट्टै तरिकाले आउँछु कि।
बल्ल
हुन्छ हुन्छ
यो मङ्सिर पुस हो, माघमा,
बल्ल आउँदा नि
हजुर
माघ 15 तिर टक्क चाहिँ टक्क मिलाएर टक्क पुस्तक मिलाएर आउँछु कि।
फुर्सद मिलाएर आउनु होला।
म आज यत्तिकै चाहिँ बाइक पाइहाल्ने छोराको हिँडिहाल्छु भनेर आएको आज आत्तिएर।
हजुर हजुर
तर कहीँ कहीँ ठाउँ त बेसी नै आत्ताउँदो रहेछ, ओह्रालोमा ब्रेक लाउनु नसकिने होइन।
ओह्रालो त नि त्यस्तै छ।
अब मैले पनि हेर्नु साथीहरू, ड्राइभर साथीहरू हजुरहरूले पनि आफ्नो कहीँ बारी खेत जे हुन छ त्यो ठाउँमा गाउँमा बारी छ भने पनि सुन्तला लाउनु। हामी चाहिँ अब गाडी चलाउनु छोडिसके घर मात्रै बस्न सकिँदैन, पैसा खेलेर आएको बानी, घरकाले पनि पैसा नबसी हेला गर्छन् होइन, हेला गर्छन्, पैसा गोजीमा भइरहने नभएपछि अब
त्यही हो, हेला गर्छन्। त्यही हो हजुर।
घर पैसा नल्याएको हेला गरे हो।
हेला गर्छ, बुढी रिसाउँछन् होइन, अरेक हुन्छ नि त।
त्यही हो चाहिँ अब 14-15 वर्ष गाडी चलाइयो, अब केही गर्न सकिएन है।
अब छोराछोरीलाई पैसा चाहिरहन्छ। हो,
अब घर जग्गा केही बनाउन सकिनँ। अब आफ्नै गाउँमा आएर फेरि फर्केर आएर अहिले सुन्तला खेती लाउँदैछु, मौरी पालन गर्दैछु।
मौरी कति घर राख्नु भयो?
मौरी अहिले लगभग 12 घर जति छ।
12 घर छ है, 12 घर मौरी, आनन्द छ।
हजुर 12 घर। हजुर बिस्तारै भैँसी बाख्रा
जस भैँसी छ, बाख्रा छ होइन। तर जस गाडी चलाउनु भन्दा त गाउँमा गएर एक दुईवटा भैँसी पाल्ने, दुई चारवटा बाख्रा खसी पाल्ने, खेतीपाती गरेरै कमाइँदो रहेछ कि।
त्यही हो
यहाँ त फर्सी लगायो भने पैसै परिरहेको छ बजार पठाए होइन, इस्कुस भयो भने पैसै परिरहेको छ, त्यो हुने रहेछ कि।
पैसै पर्छ। हजुर हजुर
त्यो हामी चाहिँ यति खुसी लागेको छ कि आज अब हाम्रो तल राममा छ, वालिङतिर रात परि भ्यायो होइन, यहाँ चाहिँ बेलुका 6 बजी घाम लाउँछ होइन, आनन्द निरोगी हो कि यो ठाउँ।
हजुर हजुर घाम लाउँछ बेलुका 6 बजीसम्म।
अनि अब 5-7 वर्ष खेली खाएको ठाउँ हो यो हाम्रो।
हजुर
यता राति राति सुन्तला पुगाउन गइन्थ्यो के गर्ने।
हजुर
अब आज धेरै वर्ष उहाँ मिजुलाई थाहै नदिकन चट्ट आएको बाउ छोरा मिलेर, छोरो पनि डराउँछ घरिघरि बाले कहाँ लडाउँछ भनेर होइन, ज्ञान गाह्रो छ, यसरी आइयो।
हजुर
ल मिजु पनि एकदम मेरो एकदम बेस्ट फ्रेन्ड हेर्नु गाडी चलाउनु उहाँहरूले गर्दाखेरि म ड्राइभर नै भएको। उहाँहरू यो लाइनमा आउनुहुन्थेन भने म सायद यो ड्राइभर पनि हुन्थिनँ होला। उहाँले र रेशम गुरुङ दाईले, समितिको रेशम गुरुङ दाई, सेतु, त्यो हाम्रो 3-4 जनाको दाई साथीहरू मिजुहरू चाहिँ सहयोग गरेर म पनि यत्तिको ठाउँमा पुगेँ।
हजुर
अब मैले पनि गाउँमा खेतीपाती गर्दैछु अहिले, म पनि गएर जोतेर मिजु अब हजुर तोरी छोडिदिनुहोस् कि।
हजुर तोरी हुन्छ।
यस्तो छ सुन्नु न, तोरी अनि मौरीलाई हुन्छ बुझ्नु भने एउटा यो अब यता पानी त यसरी आउँछ कि अब सिजनमा होइन, यहाँ हजुरले सर्लक्क तोरी छरिदिनु, तोरी छरिदिनु त सुन्तला मल हालेपछि तोरी छरिदिनु माडिन्छ फेरि होइन।
हजुर हजुर। अँ अँ
तोरी छरिदिएपछि हजुरको मौरी पनि यहाँ चढ्छ, उसको रस उसले खान्छ, मह पनि निस्किन्छ, तोरी पनि दुई चार पाथी भयो भने आउँछ।
अँ आउँछ आउँछ।
तोरी चाहिँ यत्तिकै नराख्नु कि मकै छर्न यसरी नै के अरे सकिहालिन्छ।
हो।
फाउन चैतमा मकै छरेर अलिकति ढिलो छरेर उनीहरूलाई हाइब्रिड मकै छरे नै हुन्छ कि ठुलो घुवालाई।
अँ
त्यो तोरी छर्नु छ भने चाहिँ राम्रो गर्नुभयो।
हजुर।
त्यो गरेर अब म यसो घर साइडदेखि पस्छु।
घर छोरी मात्रै छन् होला।
ए नानी छन्?
नानी अहिले कुसुम भन्ज्याङमा सरिरहेको छ, के अरे उसमा नाप्ने करारमा नाप्ने थियो।
ए ठिक पछि
यतै अब एक हप्ता जति भयो होला यहीँ छ नानी।
है।
म पनि जान्छु अब।
होइन यो भ्याएर आउनुहोस् है, काम बिगार्ने सुन्नु न।
होइन, यो म त तल अर्को जोतिराखेँ त तल अर्को सुन्तला त्यही भाउजूको।
कसको ट्र्याक्टर फेरि यो? ए अँ
म तल जोतिरहेको थिएँ, के अरे ट्र्याक्टर स्टार्ट भएन, बनाउन होइन।
होइन हजुरले काम गर्नु, काममा यसो काममा हिसाब गर्ने काम गर्ने बेलामा म घर छोरीलाई भेट्छु, त्यहाँ जान्छु।
हजुर।
बाबा कहाँ हुनुहुन्छ त्यहाँ घरै?
बाबा त बुटवल जानुहुन्छ भोलि।
उता दाइ दाइथिन ए सानी
भोलि आउनुहुन्छ। साइली आज खेतले तल तल काट्नु पऱ्यो होला।
होइन यसो आज हजुर तल जानु, अब हामी यति नै हो होइन।
अब के खाएर त जानु पऱ्यो अब।
होइन केही खाने सुन्नु न, घर जे छ म त्यही खान्छु, सुन्तला खाएर जान्छु, कालाकोमा दही खाइयो, अलिक भोको छैन पेट, हजुरलाई भेट्न मात्रै आएको कि।
अँ।
आज उसलाई भन्थेँ म मिजु कहाँ लान्छु भनेर ल्याएको कान्छोलाई। आज अरू म एक दिन बेस पनि भेट्ने आउँछु है।
हस् मिजु।
ल ल हेर्नु साथीहरू, हामी चाहिँ अब थोरै 10 मिनट 15 मिनटको लागि मात्रै आइयो, तर धेरै नै समय भयो जस्तो लाग्यो। एक दिन अब रातभरि आएर गफ लाउने तरिकाले आउँछु म। ल हजुर पनि आफ्नो आफन्तले माया मारे पनि आफ्नो साथीभाइले नछोड्नु कहिले, बुझ्नुभयो नि कान्छा।
हजुर
ल हेर्नु साथीहरू, आफन्तहरूसँग कोही मान्छे आफन्तले आफूलाई टाढा छोडिदिनु भयो, केही गर्नुभयो, अगर पैसा नकमाएर अलिक गरिब सम्झेर भने पनि आफ्नो साथीलाई नभुल्नु है। म त साथी सम्झेर हेर्नु 7 वर्षपछि भेट्न आएको छु। उहाँ मेरो मिज्जू हुनुहुन्छ, तर उहाँ मेरो घर नि अब खासै आउनु त पहिला थिएन होइन, तर उहाँ चाहिँ अब आउनु होला।
हजुर
अब छोराछोरीलाई चिन्जान गराउनुपर्छ हामीले होइन।
हजुर
अब जो साथीभाइ चाहिँ मैले कहिल्यै छोड्दिनँ। आफन्तहरू यताउति दायाँ बायाँले कसैले बाहिर साइड लाए पनि साइड त मलाई लगाइरहेको छन् दुई चारजनाले आफन्तहरूले होइन, तर केही छैन, उहाँहरूले साइड नलाए भयो कि 10-15 वर्षमा गाउँ आएँ, सबै चिन्नुभयो, त्यही नै मेरो लागि एकदम कमाइ हो कि, हो कि त सबै यस्तो छ।
हजुर हजुर एकदम हजुर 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 ल ओके हुन्छ।
ल आज म अब साथीसित भेटेर भएर हिँडेँ, अर्कोचोटि फेरि म त रातभरि खानेर आउँछु।
ल मिचु, टाढाबाट त्यत्रो दुःख गरेर आउनुभयो, मेरो लागि भेट्न आउनुभयो, धेरै धेरै धन्यवाद मिचुलाई है, छोरालाई पनि ल धन्यवाद है।
हजुर एकदम, हस् ओके ओके ओके, ल ओके ओके ल ल साथीहरूलाई हाम्रो मिर्चीको घर, यो चाहिँ मिर्चीसित बारीमै गइयो होइन।
हस्।
अब मिर्चीको घर यो हेर्नुहोस्, हामी यहाँ सुत्ने कोठा त्यहाँ हो, यहाँ बालदारी पनि छ, यस्तो राम्रो राम्रो कोठाहरू छन् यहाँ। तर मिर्चीको बाबा मितिनी हुनुहुन्छ, बाबु चाहिँ सागर पोखरातिर छ, छोरी चाहिँ जाइरहेको गर्छिन्। अब यहाँ चाहिँ भैँसी गोठ छ, कस्तो राम्रो भैँसी गोठ छ है। ल खाना त्यही राखेको छ, यहाँ भैँसी गोठ पनि छ यहाँ, कहाँ छ गयो भैँसी गोठ। ए भैँसी गोठमा चाहिँ कुखुरा छ, भैँसी छ, गाई छ, बाख्रा छ। हेर्नुहोस् है, यो त दामी छ यहाँको, हाम्रो अन्तको घर जस्तै यहाँ भैँसी गोठ कति दामी छ हेर्नु। यो पनि बुढो घर हो, हाम्रो मिर्चीहरूको बुढो घर। यो हाम्रो मिर्चीको तिनवटा घर छ, एउटा घर, दुईवटा घर, तिनवटा घर। यो चाहिँ धनसार, दामी घर छ, यो सपौदी गाउँ हो। यहाँ चाहिँ त्यस्तो राम्रो छ, मेन्टेनेन्स राम्रो छ। यता पनि यो गाउँ ठुलै गाउँ रहेछ, यो चाहिँ घर चाहिँ चिक्टोको बनाएको रहेछ यहाँतिर, केराहरू सबै। त्यहाँ यो चाहिँ हाम्रो सपाउँदै गाउँ, मनोकामना सपाउँदै। आज हामी चाहिँ बस्ने आएको भए त रमाइलो हुन्थ्यो होइन। हामी बस्ने चाहिँ आइएन, हामी बस्नेहरू आएको भए रमाइलो हुन्थ्यो। अब हामीले चाहिँ सुन्तला खान लाग्यो, सुन्तला खान लाग्यो साथीहरूले, चट्ट चरसको थालमा। अब आज धेरै खाइयो कि, कहीँ दही खाएको छ, कहीँ दुध खाएको छ है। ए अब यहाँ चाहिँ हामीले सुरु गऱ्यो एकदम राम्रो पहाडीलाई बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म घाम लाग्ने ठाउँ यो। ल हेर्नु साथीहरू, अब चाहिँ हामी बिहान चाहिँ 1 बजी हिँडेको घरबाट, 12:50मा हिँडेको। अब हामी चाहिँ सपाउँदैबाट अब हामी घर जाँदैछौँ। कति बेरमा पुगिन्छ होइन। आजको यात्रा एकदम राम्रो भयो, मिजुलाई भेटियो, छोरीलाई भेटियो, गाउँको साथीभाइ भाउजूहरू दाईहरू सबैलाई भेटियो। अब हामी चाहिँ हिँड्दैछौँ। ओके ल हामी चाहिँ अब गाउँबाट झर्न लाग्यो। सागको बिरुवा लियो हामीले होइन, सागको बिरुवा, झोलामा सुन्तला र इस्कुस साग। अब हामी चाहिँ अब लाग्न पर्छ। घरतिर त रात पर्न लागिसक्यो, अब गाउँमा भएर मात्रै घाम लागेको।
अब हामी चाहिँ आजलाई चाहिँ अब हामी धेरै वर्षमा आएको हुनाले अब घर जानुपर्छ। अब घर पनि फेरि जानुपर्ने भयो। ल हेर्नुहोस्, अब हाम्रो चाहिँ जति पनि मेरो भिडियो युट्युब च्यानलमा हेर्नुहुन्छ होइन, टिकटकमा हेर्नुहुन्छ, जेमा पनि हेर्नुहुन्छ नि, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो गाउँले जीवन यताउति हामी घुमिरहेको छ, हेरिदिनु होला। र चाहिँ मेरो चाहिँ धेरैजनाले माया गरिदिनु होला, हजुरको मायाको खाँचो छ मलाई। यो भन्दै अब म घर जाँदैछु। ओके।